नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि भएको मतदान सम्पन्न। महासंघको केन्द्र, प्रदेश र शाखाको नयाँ कार्य समिति छनौट गर्न बुधबार एकसाथ भएको हो मतदान। महासंघको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला शाखा र विभिन्न प्रतिष्ठान तथा एसोसिएटमा नयाँ नेतृत्वका लागि 13,000 बढी सदस्यले गरेका हुन् मतदान। महासंघको अध्यक्ष पदका लागि विपुल पोखरेल, निर्मला शर्मा र गजेन्द्र बुढाथोकीले दिएका छन् उम्मेदवारी। नयाँ कार्य समितिका उम्मेद्वारहरूले पत्रकारका हक हित र संकटमा सारथी बन्ने दावी। निजामती प्रशासन झिङ्गे टसाई सोचबाट मुक्त हुन नसकेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको टिप्पणी। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको उपप्रधानमन्त्री पोखरेलको भनाई। कर्मचारी तन्त्र आफैमा सक्षम हुँदाहुँदै पनि जनताको विश्वास जित्न नसकेको जिकिर। कर्मचारी तन्त्रका सकारात्मक पक्षलाई ग्रहण गर्दा गर्दै पनि कर्मचारी तन्त्रका नकारात्मक पक्षलाई हटाउन नसकिएको भनाई। कर्मचारीको व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउन सकिने मुख्य सचिव शंकरदास बैरागीको भनाई। कर्मचारीप्रतिको नकारात्मक दृष्टिकोण बदल्नु निजामती प्रशासनको मुख्य चुनौती भएको मुख्य सचिव बैरागीको भनाई। देशको विकासका लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने निजी, सामुदायिक र अन्य क्षेत्रसँग समन्वय गर्न निजामती सेवा तयार रहनुपर्नेमा जोड। नेता नवीन्द्रराज जोशीको निधनले पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएको नेता गुमाएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। स्वर्गीय जोशीको निधन भएको 13औं दिनको पुण्यतिथिमा पार्टी कार्यालय सानेपामा आयोजित गरिएको थियो श्रद्धाञ्जली सभा। स्वर्गीय जोशीले पार्टी र सरकारमा मन्त्री हुँदा गरेको काम उदाहरणीय रहेको सभापति देउवाको भनाई। श्रद्धाञ्जली सभामा बोल्दै पार्टीभित्र कुनै किसिमको विवाद नरहेको सभापति देउवाको दावी। नेताहरूले पार्टी संकटमा रहेको भन्दै विभिन्न सार्वजनिक कार्यक्रममा बोलेको विषयलाई खण्डन गर्दै पार्टी कहिले पनि संकटमा नरहेको भनाई। पार्टीका नेता कार्यकर्ताहरूलाई आफैले आफैलाई कमजोर नबनाउन पनि सभापति देउवाको आग्रह। स्वर्गीय जोशीको असामयिक निधनले पार्टीमा अपूरणीय क्षति पुगेको वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। स्वर्गीय जोशीले थाल्नुभएका कामलाई सबै मिलेर सम्पन्न गर्नुपर्नेमा नेता पौडेलको जोड। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरियो। सरकारमा माओवादीको तर्फबाट प्रतिनिधित्व गर्दै आएका मन्त्रीद्वय हरिबहादुर चुमान र लेखबहादुर थापाले बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष बुझाउनु भएको हो राजीनामा। राजीनामा पत्र बुझाउँदै फेरि सहकार्यको बाटो खुलोस् भन्ने आफ्नो चाहना रहेको चुमानको भनाई। आफूहरूको निर्णयले नभई केन्द्रको निर्देशनमा राजीनामा बुझाएको पनि चुमानद्वारा जानकारी। गण्डकी प्रदेश सरकारबाट माओवादी बाहिरिए पनि संसदको अङ्कगणितमा बहुमतमै देखिनु भएको छ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। माओवादी सरकारबाट बाहिरिए पनि फिर्ता गरिसकेको छैन समर्थन। प्रदेशसभामा रहेका 60 जना सांसदमध्ये एमालेका छन् 28 जना सांसद। घाम नलागेसम्म मोबाइलमा टावर नआउने भन्दै नेपाल टेलिकमको सेवाप्रति दुर्गम जिल्लाका सांसदहरूको गुनासो। सेवा बिग्रिएर खबर गर्दा पनि टेलिकमले बेवास्ता गरेको सांसदहरूको भनाई। बझाङमा हिउँदमा हिउँ परेर टावर नआउने, बर्खामा पानी परेर नआउने बझाङ जिल्लाकी सांसद आशा कुमारी विकको गुनासो। फागुन महिनादेखि जुम्लामा एनटिसीले काम नगरेको जुम्ला जिल्लाका सांसद गजेन्द्र बहादुर महतको भनाई। अछाम जिल्लामा 10वटा स्थानीय तह रहेको र केही स्थानीय तहमा अहिलेसम्म मोबाइल सेवा नपुगेको अछाम जिल्लाका सांसद रामबहादुर विष्टको गुनासो। कर्णाली प्रदेशमा अहिलेसम्म नेपाल टेलिकमको प्रादेशिक कार्यालय नभएकाले समस्या पर्दा गुनासो गर्ने ठाउँ नै नपाएको कालीकोट जिल्लाका सांसद दुर्गाबहादुर रावतको भनाई। दुर्गम जिल्ला अन्य कुराले मात्रै पछाडि परेको नभई संचार क्षेत्रमा पनि दुर्गम रहेको मुगु जिल्लाका सांसद मोहन बानियाको गुनासो। कर्णाली र सुदूरपश्चिम प्रदेशमा पूर्ण रूपमा टेलिकमको सेवा नपुर्याउँदासम्म अन्य नयाँ कार्यक्रम र योजना नबनाउने संचार मन्त्री पार्वत गुरुङको प्रतिबद्धता। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको देशभरि रहेका पदाधिकारीहरूको सदाचारितामा उठाएको छ प्रश्न। समितिले पास गरेको प्रतिवेदनमा मुख्य गरी बाल संगठनको चल अचल सम्पत्तिको तथ्याङ्क राख्न समिति सभापति निरुदेवी पालको सुझाव। दुराशयपूर्ण सम्झौताहरूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने, बालगृहमा रहेका बालबालिकाहरूलाई धर्मपुत्र धर्मपुत्रीको रूपमा दिने सम्बन्धी सम्पूर्ण प्रक्रिया पारदर्शी बनाउनु पर्ने सुझाव।
नेपाल सरकारको स्वास्थ्य बीमा बोर्डले थप 6 जिल्लामा कार्यक्रम सञ्चालन गर्ने। पाँचौं स्वास्थ्य बीमा दिवसको अवसरमा बुधबार सरकारद्वारा थप 6वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्ने घोषणा। बुधबारबाटै स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुने गरी ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा कार्यक्रम सुरु। स्वास्थ्य बीमा सेवालाई नेपाल सरकारले सञ्चालनमा ल्याएको नागरिक एपमा पनि समावेश गरिएको जानकारी। कार्यक्रम शुभारम्भ गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई नेपाल सरकारले धेरै नै महत्व दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदेश त्रिपाठीको भनाई। स्वास्थ्य बीमामा सहभागी भएका बीमितहरूको सेवा सुविधामा हेलचेक्राइ नगर्न मन्त्री त्रिपाठीको निर्देशन। नेपाल सरकारले 2072 चैत्र 25 देखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम बुधबार थप 6 जिल्लामा विस्तार भएसँगै स्वास्थ्य बीमा कार्यक्रम 75वटा जिल्लामा लागू। यो कार्यक्रममा सहभागी भएका बीमितहरूले औषधि र उपचार सेवामा सहुलियत पाउने। पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा नेपालमा 339 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 74 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। हाल देशभर 2201 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। चीनबाट अनुदानमा ल्याइएको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप बुधबारबाट लगाउन सुरु। खोप 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई दिन सुरु गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा गरी 7 जिल्लाका 23वटा खोप केन्द्रबाट दिन सुरु गरिएको जानकारी। खोप 18 देखि 59 वर्ष उमेर समूहका प्राध्यापकहरू, चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरू, हिमालय पार व्यापार गर्ने नेपाली व्यापारीहरूले पाउने। त्यसैगरी अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी र व्यक्ति, होटल, ट्रेकिङ, विज्ञापन र इन्टरनेट क्षेत्रमा काम गर्नेले पाउने। औषधि, फलफूल, तरकारी लगायतका व्यापारीलाई खोप लगाउने मन्त्रालयद्वारा जानकारी। यसअघि खोप लगाउन छुट भएका अग्रपंक्तिमा खटिने व्यक्तिहरूलाई पनि सो खोप दिइने। रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेपछि बन्द गर्न सरकारको आग्रह। कोरोनाको बेलायत भेरिएन्टको बढ्दो दरलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसाय कडाइका साथ बन्द गराउन आग्रह। संक्रामक रोग ऐन बमोजिम कारवाही गर्ने गरी घर बाहिर र सार्वजनिक स्थलमा मास्कको प्रयोगलाई अनिवार्य गराउन पनि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई आग्रह। विदेशबाट आउने विभिन्न टोली वा भ्रमण दलका सदस्यहरूको संख्या तथा क्वारेन्टिनका नियममा पनि कडाई गर्न मन्त्रालयको आग्रह। एमनेस्टी इन्टरनेसनलद्वारा नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्यधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक। नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न एमनेस्टीको भनाई। नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनका प्रदर्शनकारी तथा अधिकारकर्मीमाथि सुरक्षा बलले अत्यधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको प्रतिवेदन सार्वजनिक। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने गरेको विषय उल्लेख। सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार परेको विषय पनि प्रतिवेदनमा उल्लेख। सरकारले प्रस्ताव गरेको आम सञ्चार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख। यस्तै पत्रकार लगायत दर्जनौं व्यक्तिहरूलाई गलत सूचना फैलाएको वा कोभिड-19 महामारीका सन्दर्भमा सरकारको आलोचना गरेकोमा पक्राउ गरिएको उल्लेख। 30वटा भन्दा धेरै वेबसाइट बन्द गरिएको पनि प्रतिवेदनमा उल्लेख। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पूर्ण र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदहरूमा नियुक्ति गर्ने कार्य जारी राखेको पनि प्रतिवेदन सार्वजनिक। अक्टोबरमा राष्ट्रिय मानवाधिकार आयोगले 286 जना आरोपित पीडक व्यक्तिको नाम सार्वजनिक गरेको भए पनि सरकारले कारवाही नगरेको पनि उल्लेख। वैदेशिक रोजगार कल्याणकारी कोषको माध्यमबाट आप्रवासी श्रमिकको संरक्षण र सुलभ स्वदेश फिर्ती प्रक्रिया सुनिश्चित गर्न सरकार असफल भएको पनि प्रतिवेदन सार्वजनिक। नेपाली सेना भूतपूर्व सैनिक सम्मेलन 2077 सुरु। नेपाली सेनाले अवकाश प्राप्त सैनिक र तिनका आश्रित परिवारलाई प्रदान गर्दै आएको कल्याणकारी कार्यक्रम विस्तार गर्ने। नेपाली सेना कल्याणकारी बोर्डले अवकाश प्राप्त सैनिक र तिनका परिवारजनलाई शिक्षा, स्वास्थ्य, स्वरोजगार र समृद्धिका क्षेत्रमा सहयोग विस्तार गर्ने। सैनिक कल्याणकारी कोषमा हालसम्म 58 अर्ब रुपैयाँ संकलन भएको प्रधान सेनापति पूर्णचन्द्र थापाद्वारा जानकारी। पूर्व सैनिकहरूलाई रोजगारीका लागि विदेशमा भौतारिन नपर्ने अवस्था सृजना गरिने प्रधान सेनापति थापाको भनाई।
साथै कोषको रकमबाट सहयोग प्राप्त गर्दै आएका आश्रित परिवारको सहयोग रकम पनि वृद्धि गरिने जानकारी। अहिलेको अवस्थामा मन खुलाएर बजेट निर्माण गर्न नसकिने अर्थमन्त्री विष्णु पौडेलद्वारा स्पष्ट। कोभिडका कारण सिर्जित समस्या र बजेटको स्रोतको सीमितताका कारण बजेट निर्माणकर्ता खुम्चिनुपर्ने अवस्था रहेको भनाई। कोभिडका कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधिभित्रै रहेर बजेटको स्रोत निर्माण गरिने पनि प्रष्ट। शैक्षिक प्रमाणपत्रको आधारमा शैक्षिक र व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज र प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान भनाई। बैंकका प्रत्येक शाखाले न्यूनतम 20 जना विद्यार्थीलाई प्रमाणपत्र धितोमा ऋण उपलब्ध गराउने व्यवस्था गर्न अनेरा स्वबियुको माग। त्यस्तै सरकारी सेवा सुविधा र जागिरमा रहनेका छोराछोरीलाई अनिवार्य सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन पनि अनेरा स्वबियुको माग। भारतीय कम्युनिस्ट पार्टी माओवादी भारतको छत्तीसगढको बिजापुरमा भएको आक्रमण र आफ्नो नियन्त्रणमा रहेका सुरक्षाकर्मीको रिहाईका बारे वार्ताका लागि तयार। गत शनिबार बिजापुरमा भएको आक्रमणमा 24 सुरक्षाकर्मीको मृत्यु भएको, 31 जना घाइते भएको र एक सुरक्षाकर्मी आफ्नो नियन्त्रणमा रहेको माओवादीद्वारा जानकारी। मुठभेडमा पिपल्स लिबरेसन गुरिल्ला आर्मीका 4 जवानको पनि मृत्यु भएको माओवादीद्वारा जारी विज्ञप्तिमा उल्लेख। यो घटनाका सम्बन्धमा आफूहरू सरकारसँग वार्ताका लागि तयार रहेको र सरकारले मध्यस्थकर्ताको घोषणा गर्न सक्ने माओवादीको भनाई। वार्तापछि नियन्त्रणमा रहेका सरकारी सुरक्षाकर्मीलाई रिहा गर्ने माओवादीको भनाई। 2020 को नोभेम्बरदेखि सुरु भएको सरकारी सैन्य अभियानको क्रममा 150 भन्दा धेरै स्थानीय बासिन्दा मारिएको माओवादीको दावी। इन्डोनेसिया र तिमोर लेस्तेमा बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 160 नाघ्यो। अझै पहिरो र बाढीमा दर्जनौं हराइरहेका त्यहाँका सरकारी अधिकारीद्वारा जानकारी। बाढीबाट इन्डोनेसिया र छिमेकमा पर्ने तिमोर लेस्ते बढी प्रभावित भएको बीबीसीमा उल्लेख। सुदूरपश्चिम प्रदेश पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 cricket प्रतियोगिताको फाइनलमा प्रवेश। बुधबार भएको आफ्नो लीग चरणको अन्तिम खेलमा सुदूरपश्चिमद्वारा लुम्बिनी प्रदेश 8 विकेटले पराजित। टियु क्रिकेट मैदानमा लुम्बिनीले दिएको 73 रनको लक्ष्य सुदूरपश्चिमले 12 ओभर 3 बलमा 2 विकेट गुमाएर गर्यो पूरा। एपीएफलाई हराउँदै न्यू डायमन्ड स्पोर्ट्स क्लब राजधानीमा जारी 5औं आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सम्पन्न महिलातर्फको खेलमा न्यू डायमन्डद्वारा एपीएफ 3-1 सेटमा पराजित। न्यू डायमन्डले उपाधिका लागि नेपाल पुलिससँग खेल्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।